नमस्कार, स्टुडियो प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। जितु नेपालको पछिल्लो एउटा अन्तर्वार्ता हामीले नजिकबाट हेऱ्यौँ, निहाल्यौँ र सकेसम्म महसुस गर्ने कोसिस पनि गऱ्यौँ। उनका अन्तर्वार्ता हेर्दै गर्दाखेरि उनी लामो समयदेखि लगभग डिप्रेसनमा थिए अथवा यो चलचित्र छोडेर, चलचित्र क्षेत्र छोडेर विदेश भासिन तयार पनि थिए र उनले पहिलो पटक कुनै पनि अन्तर्वार्तामा यसरी खुलेर बोलेका छन् कि यसको पछाडि कारण दिपाश्री निरौला र दिपकराज गिरी नै हुन् भनेका छन्। उनले उक्त अन्तर्वार्तामा थुप्रै कुराहरू गरेका छन्, तर त्यो अन्तर्वार्ता हेरिसकेपछि हामी चाहिँ कम्तीमा एउटा के निचोडमा पुगेका छौँ भने छक्का पन्जा टिमले बनाएका प्रत्येक फिल्महरू आफैमा ब्रान्ड हुन्, यिनीहरूलाई समर्थनको खास खाँचो छैन, यिनीहरू आफै चल्छन्, यिनीहरूले जति एक्सपेक्टेसन्स राखेका हुन्छन् कमाइको हिसाबले त्यति कमाएरै छोड्छन्, किनभने यिनीहरू कन्टेन्टका हिसाबले पनि बलियो हुन्छन्। मैले सदैव भन्ने गरेकै छु, किनभने यो टिमले बनाएको चलचित्र मनोरञ्जनका हिसाबले पनि एकदम अब्बल हुन्छन्, त्यस कारणले यो छँदैछ। तर हामीले भन्न खोजेको कुरा के हो भने यो भिडियो हेरिसकेपछि अर्थात् जितु नेपालका ती कुराहरू सुनिसकेपछि एउटा निचोडमा हामी के पुग्यौँ भने ज्वाइँ साहबलाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ भन्ने जस्तो हामीलाई लागेको छ। अब यसको पछाडि कारण के भने पछिल्लो समय डिप्रेसनसम्म पुगिसकेको अथवा त्यो अवस्थासम्म पुगिसकेको एउटा व्यक्तिले फेरि पनि हिम्मत गरेको छ, फेरि पनि आँट गरेको छ र यो व्यक्तिले केही गर्न खोजिरहेको छ यही देशमा बसेर भन्ने कुरा त उसले प्रुभ गरिसकेको छ, एउटा कारण। र अर्को कारण के छ भने यो चलचित्रको कन्टेन्ट नै बलियो छ, विषयवस्तु नै बलियो छ। यो कुरालाई टिजरमा हेर्दा पनि थाहा हुन्छ र गीत सङ्गीतको पाटोलाई हेर्दा पनि थाहा हुन्छ। र जितु नेपालले पनि भनेका छन् यदि यो फिल्ममा म त्यहाँ फिट नहुने भएको भए अथवा यो चलचित्रको कन्टेन्टले, विषयवस्तुले, कथाले यदि म जस्तै क्यारेक्टर नमागेको भए मलाई जबरजस्ती हिरो बनेर त्यहाँ जानै थिएन, त्यो चलचित्र खेल्नै थिएन। त्यस कारणले पनि यो चलचित्रको कथाले ठ्याक्कै नै मागेको व्यक्ति म भएको कारणले म फिट भएँ, नत्र भने मलाई कुनै दिपाश्री निरौलासँग भिड्नु पनि थिएन, कुनै दिपक राजगिरीसँग भिड्नु पनि थिएन, कुनै माग्ने बुढासँग भिड्नु पनि थिएन, मलाई त्यो गर्नु पनि थिएन भन्ने उनको कुरा छ। र अर्को तेस्रो कारण के छ भने धेरै मान्छेको बुझाइ के छ भने जितु नेपालले इगो हावी गरेर अथवा उनको इगोले गर्दाखेरि छक्का पन्जा 5 र बाह्र गाउँसँग यो चलचित्र जुदाए भन्ने कुरा आएको छ, जसको खण्डन गरेका छन् उनले। बाह्र गाउँ त यसै पनि ज्वाइँ साहब लाग्ने भन्दा पनि लाग्ने भनेर डेट फिक्स भइसके पछाडि त्योभन्दा पनि पछाडि आएको हो उक्त डेटमा, त्यो कारणले त्यसको पाटो त अलग भइहाल्यो। बाह्र गाउँका त समर्थनमा हामी सदैव छँदैछौँ, यसो भन्दै गर्दा छक्का पन्जाको समर्थनमा छैनौँ भन्न खोजेको होइन, किनभने हिजोका दिनमा हामीले आजसम्म यदि मेरो कुरा गर्नुहुन्छ भने त छक्का पन्जाको टिमले बनाएका प्रत्येक फिल्मलाई हलमा गएर हेर्ने मान्छे म हो, त्यस कारणले त्यसरी नबुझिदिनको लागि अनुरोध पनि छ, आग्रह पनि छ र यो यथार्थ पनि हो। तर यसो भन्दै गर्दाखेरि बाह्र गाउँ पछि आए पनि उनले यो चलचित्र नलगाउँ भन्दै गर्दा उनका मेकरहरूले अथवा ज्वाइँ साहबका टिमले अरू डेटमा लगाउँदा धेरै पछाडि पुगिने र फेरि पनि फर्केर यही देशमा आउनुपर्ने र यसको लागि फेरि मेहनत गर्नुपर्ने देखिएकाले दसैँमै लगाउँ भन्ने उनीहरूको हठलाई मैले नकार्न नसकेको भन्ने कुरा छ। र अर्को कुरा छ जितु नेपालको अभिनय क्षमता अथवा जुन तरिकाले उनले काम गरेका छन् त्यो साँच्चीकै अब्बल देखिएको छ। नीति शाहको भर्खर भर्खर सुरुवात हो, त्यसकारणले नीति शाहमाथि डिपेन्ड हुन नसकिएला, तर यो चलचित्रको कथावस्तु हेर्दा पनि अलिकति अन्य चलचित्रका कथावस्तुभन्दा इन्ट्रेस्टिङ छ। यसमा नीति शाहले चाहिँ जितु नेपाललाई भित्र्याएका छन् घरमा, केही न केही अनौठो प्रवृत्ति त छ नै त्यहाँ। अनि अर्को कुरा त्यो ती गीतहरूमा हेर्दै गर्दा त्यहाँ देखिन्छ त्यहाँ जुत्ता लुकाइएको छ नीति शाहको, अनि पैसा नीति शाहले दिनुपर्ने अवस्था त्यहाँ क्रिएट गरिएको छ भनेपछि केही न केही नयाँपन त छ नै, तर त्यतिले मात्रै पुग्दैन। पुग्नको लागि समग्रमा चलचित्र राम्रो हुनुपर्छ, बिगिन टु एन्ड चलचित्र एकदमै राम्रो हुनुपर्छ, कथा पटकथा बलियो हुनुपर्छ, प्रेजेन्टेसन बलियो हुनुपर्छ, स्क्रिन प्ले बलियो हुनुपर्छ र समग्र चलचित्र राम्रो हुनुपर्छ, त्यसपछि मात्रै चलचित्र चल्ने हो। अब यदि बाह्र गाउँभन्दा साह्रै नै खराब छ, यदि छक्का पन्जा 5 भन्दा साह्रै नै खराब छ भनेदेखि पनि जबरजस्ती गरेर त्यो चलचित्र हेरौँ भन्ने होइन, तर यदि राम्रो छ भने जितु नेपालको चलचित्र ज्वाइँ साहबलाई, उनले अभिनय गरेको चलचित्र ज्वाइँ साहबलाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ। त्यसका पछाडि के के कारण छन् मैले भनिसकेको छु। अर्को के कारण पनि हुनसक्छ भने नीति शाहले चाहेको खण्डमा जस्तो सुकै काम पनि यो देशमा बसेर गर्न सक्ने ल्याकत राख्छिन्, क्षमता राख्छिन्, तर उनी नेपाली चलचित्र उद्योगमै किन आइन् त भन्दा उनलाई यही क्षेत्रमा केही गर्नु छ। उनीसँग पैसाले पनि कमी छैन, उनीसँग अनुभवले पनि कमी छैन र उनको पढाइ जुन एडुकेसन छ त्यो एजुकेसनले पनि उनलाई कमी छैन, उनको एजुकेसन लेभल पनि धेरै नै हाई छ भनेपछि उनले जस्तो सुकै काम पनि यो देशमा बसेर गर्न सक्छिन् एज अ एन्टरप्रेनर। आफैले आफै जब क्रिएट गरेर कैयौँ मान्छेहरूलाई जब खडा गरिदिन सक्छिन् नीति शाहले। किन चलचित्रमा आउनु पर्यो भन्ने कुराले पनि कहीँ न कहीँ महत्त्व राख्छ जस्तो हामीलाई लाग्छ। जितु नेपालको एउटा अन्तर्वार्तालाई मात्रै लिएर होइन, यो सम्पूर्ण कन्टेन्टहरू जे अहिलेसम्म आएका छन् प्रमोसनल सामग्रीका रूपमा, ती कुरालाई हेरेर पनि हामी सहर्ष रूपमा भन्न सक्छौँ कि जितु नेपालका पछिल्ला फिल्महरू के कस्ता थिए त्यसलाई एकछिन साइडमा छोडिदिउँ, यो चलचित्र साँच्चीकै अब्बल बनेको छ। यसका टिजर हेर्दा यस्तै लाग्छ, यसका गीतहरू हेर्दा यस्तै लाग्छ। अब ट्रेलर हेर्दाखेरि के लाग्छ भन्ने कुरा चाहिँ ट्रेलर हेरिसकेपछि हामी रिभ्यू भिडियो बनाउनेछौँ। हाम्रो ओपिनियन तपाईँहरूले त्यसमार्फत बुझ्नुहुनेछ, तपाईँहरूलाई के लाग्छ कमेन्ट मार्फत बोल्नु नै हुनेछ भन्ने आशा छ। यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्यो, आफ्नो मनमा लागेका कुराहरू जस्ताको तस्तै स्टुडियो प्रशंसाको कमेन्ट बक्समा राख्नको लागि अनुरोध गर्छु र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई थाहै छ, सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्छु। म प्रिन्समन कार्की अर्को यस्तै विशेष भिडियोका साथ स्टुडियो प्रशंसाको यही प्लेटफर्ममा फेरि तपाईँहरूसँग भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।